यो फाइल खोल्ने, यहाँसम्मको फाइल खोल्ने, यसरी गर्ने भनेर एउटा रोड म्यापको चाहिँ क्याबिनेट डिसिजन गरेर पठाइदिएर 48 घन्टामा मलाई खबर गर्नु परेन। उसलाई 5 घन्टा राख्नै पर्दैन थियो, 5 मिनटमा सिद्धिन्थ्यो नि। त्यो चाहिँ किन नगरेको? एक्सप्रेस वेमा हिँड्ने मान्छेले त्यो एक्सप्रेस चाहिँ अर्डर किन गर्न नसकेको? त्यसैले त गाडी भएर मात्रै हुँदैन, बाटो पनि त्यही अनुसारको हुनुपर्छ। बाटो बनिहाल्यो भने पनि गाडी पनि त्यही अनुसारको हुनुपर्छ। अनि हाँक्ने पनि तपाईँलाई अहिले सिधै नेपालमा गाडी हाँक्ने मान्छेलाई एकैचोटि लगेर तपाईँले अमेरिकामा गाडी हाँक्न दिनुभयो भनेदेखि उसको कन्फिडेन्स आउँदैन। किन? पहिलो कुरा हामी कहाँमा लेफ्ट ह्यान्ड ड्राइभ छ, त्यहाँ राइट ह्यान्ड ड्राइभ छ।
हो।
त्यहाँ सर्टन स्पिड हुन्छ, त्यो स्पिडमा गएन भनेदेखि त्यहाँ तुरन्तै उनीहरूको रेकर्ड हुन्छ, पुलिस आइहाल्छ, हो कि होइन?
हो। अह।
त्यो चिज त बुझ्नु पऱ्यो कि परेन? आज यो जुन भन्नु हो नि, त्यो उनको कमजोरी देखेको छ। मैले यो सबै किन भनेको छु, मैले हिजो प्राइम मिनिस्टर पाएँ, म खुसी छु, यस्ता कमजोरी चाहिँ नदेखाऊ भनेको।
अह।
तिमीले 5 मिनटमा गर्ने चिजलाई 5 वर्ष लगाएर गर्छु भनेर, सम्मान गर्छु भनेर त्यो भन्ने तिमीलाई छुट छैन भन्न खोजेको मैले। त्यसपछि त तिमीले गोल हाल्न सकेनौ भनेदेखि त रविले पार्टीले तिमीलाई त रिप्लेस गरिहाल्छ नि, क्याप्टेन तिमी हौ, गोल हान्ने तिम्रो चाहिँ दायित्व हो। 90 मिनट पुग्न आँटिसक्यो, तिमी गोलै हानेनौ भनेदेखि त तिमीलाई आधी घन्टा पहिले चाहिँ चेन्ज गरिहाल्छ नि। त्यो किन नबुझेको?
अब त्यो रवि लामिछानेले अर्को कुरा पनि गरेका छन् त्यहाँ। अहिले रवि लामिछानेलाई सबैले त्यागी नेता त्यागी नेता भनेर धेरै तारिफ गरिराखेका छन्। त्यसै सन्दर्भमा हिजो रवि लामिछानेले त्यहीँ भाषणमा भनेका छन्, यो त्याग भन्ने कुरा अरूले गर्दाखेरिमा चाहिँ साह्रै खुसी हुँदो रहेछन्, आफूले गर्नुपर्दा चाहिँ दुःख हुँदो रहेछ मान्छेलाई भन्ने कुरो रवि लामिछानेले गरे। यसको अर्थ के हो? बालेन शाहले केही कुरा त्याग्न सकेन भन्न खोजेको हो कि रविले त मैले त प्रधानमन्त्री त्यागेर तिमीलाई दिएँ, अब तिमीले पनि त केही त्यागेर मलाई दिनु पर्यो नि भन्न खोजेको हो, यो के हो खासमा?
पावरमा सेयर खोज्यौ त म अघि भनिहालेँ नि, यो त स्पष्ट हो नि। मैले तिमीलाई त्याग गरेँ, तिमी खुसी भयौ, अहिले खुसी छौ, हो कि होइन? त्यो त्यागको बापत पावरमा मेरो पनि भाग हुनुपर्छ।
तिमीले पनि त्याग गर्नुपर्छ त्यो।
त्याग गर्छु भनेको मतलब के हो भने भोलि त्यहाँ एम्बेसेडर नियुक्ति होला, मन्त्री नियुक्त होला, कुनै प्रोजेक्ट उनको चाहिँ पेट प्रोजेक्ट होला रविको, हो कि होइन?
ए मन्त्रीहरू।
त्यो प्रोजेक्टहरू हाल्नु पर्यो। भनेपछि मिलेर बाँडेर खाने हो, अघि एक्लै चाहिँ नगर, मिलेर बस्ने, मिलिजुली बस्ने, बाँडीचुँडी खाने भन्ने सिद्धान्त उनको एउटा कुरा त्यो भयो।
एक्लै नखाऊ।
अब यसमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि त्यहाँ अब सबैले बोले नि त, सबैले बोलेकोमा के के चाहिँ मेन जिस्ट हो त्यसमा त्यतापट्टि जाउँ। उसले के भने सबैभन्दा पहिले बोल्ने सीके राउत थिए, हो कि होइन?
सीके राउत, सीके राउतले त बालेन शाहलाई वो अलगै लेभलका बन्दा आए भनेर भनिदिए।
होइन, भन्दा है त केमा भने हिन्दीमा भने, हो कि? उनले सबैभन्दा खतरनाक कुरा के भनेको छ भने हाम्रो तराईको 78वटा सिटमा 74वटा सिट तिमीले पाएका छौ, तिमी तराईको छोरो हौ भनेर उनले पहाडे मधेसीको एउटा डिमार्केसन लगाइदिए त्यहाँ।
इतिहासमा पहिलोचोटि मधेसीको छोरो प्रधानमन्त्री भएको छ, त्यस कारणले म खुसी छु भनिदिए।
भनेको मतलब के हो भने होइन, त्यहाँसम्म ठिक छ, तर त्यो 78वटा सांसदमा 74वटा तिमीसँग छ भनेको मतलब के हो भने तिमी मधेसको चिजमा तिमीले बेसी ध्यान देऊ, तिमीलाई मधेसीको चाहिँ समर्थन छ भनेपछि पहाडे मधेसी छ्याङ्गे भइगयो त्यहाँ। हेर्नुहोस् है, र त्यो भन्नु मतलब फेरि के छ भने मैले चाहिँ त्यागिसकेँ, मैले के अरे राजनीतिक बिदा लिइसकेँ, संसदीय भनेको छ फेरि।
संसदीय राजनीतिबाट मैले बिदा लिइसकेँ भन्ने।
भनेको मतलब उसले यो जुन तराईलाई मेनल्यान्ड नेपालबाट छुट्याउने उसको त आन्दोलन हो, त्यो आन्दोलन त मरेको रहन्छ। भोलि त्यो आन्दोलनमा तिमीले साथ दिनुपर्छ भन्न खोजेको हो। सायद त्यही बुझेर राष्ट्रियताको कुरा गरेको हुनुपर्छ बालेनले,
मेरो राष्ट्रियता शङ्का नगर्नु भने त्यस कारणले हुनसक्छ।
हगि, किनभने त्यहाँ कुरा उठिसकेको छ। म चाहन्छु कि त्यही सोचेर त्यो भनेको हुनु होस् भन्छु म, हो कि होइन मलाई थाहा छैन, तर ठ्याक्कै मिलेको हुनाले, सँगसँगै भएको हुनाले मैले कम्पेयर गरिदिएको हो। र कसैले कसैको राष्ट्रियताको कुरै गर्दैन, तपाईँलाई थाहै हुँदैन तपाईँले राष्ट्रियता कतिखेर बेचिसक्नुभयो भनेर। गिरिजाबाबुले पनि राष्ट्रघात त गरेका छ नि, उहाँले जानेर गर्नुभयो त पक्कै म भन्दिनँ। किन भनेदेखि त्यत्रो त्याग गर्ने मान्छे उहाँले यो जुन लिपुलेख कालापानीको जुन चाहिँ जग्गाको कुरा छ त्यसको बिउ हाल्ने त गिरिजाबाबु नै हो, हो कि होइन?
हो।
त्यस बेलासम्म यो यस्तो रूप लिएला भनेर गिरिजाबाबुले सोच्नु भएको थिएन। तर गिरिजाबाबुलाई त लटपटाइदियो नि त्यस बेलाको भारत सरकारले, लटपटाइदियो कि दिएन? जसरी रविलाई त्यस्तो भव्य स्वागत गरेको थियो, गिरिजाबाबुलाई पनि मनमोहन सिंहजी आफै एयरपोर्टमा गएर प्लेनको ढोकासम्म पुगेका थिए र साउथ इस्ट एसियाको सबैभन्दा टलेस्ट लिडर भनिदिएका थिए। त उहाँबाट त्यो त गराए। 14 वर्ष जेल बसेको ओलीले त्यो सन्धि सही गराए, पास गराए, हो कि होइन? त्यत्रो त्याग गरेको शेरबहादुरबाट टनकपुर सन्धि गरायो। अब तिनीहरूले जानी जानी गरे भनौँ, राष्ट्रघात गरे भनौँ कि तपाईँलाई थाहा नभइकन गरे भनौँ, भोलि तपाईँले पावरमा बसिसकेपछि कहाँनिर चिप्लिनुहुन्छ त्यसमा अनि तपाईँलाई थाहा हुन्छ कि तपाईँलाई थाहै हुँदैन।
तपाईँले पत्तै पाउनुहुन्न।
यो तपाईँका सल्लाहकारले नै यो चाहिँ एकदम राष्ट्रहितमा चाहिँ यो गर्नै पर्छ। जस्तो 1 खरब 22 अरब रुपियाँ चाहिँ सालाना बिजुलीबाट आउँछ भनेर चाहिँ ओलीले भनेको हो कि होइन? भोलि त्यस्तै कुनै प्रोजेक्ट भारत या चाइनालाई दिँदाखेरि हामीलाई यति खरब नाफा छ भनेर चाहिँ बालेनलाई भनिदिँदाखेरि, हाम्रो प्रधानमन्त्रीलाई भनिदिँदाखेरि त्यो उहाँको दिमागमा जस्न सक्छ, तर त्यो पैसा किन तिरिराखेको छ भनेर भन्ने हो भनेदेखि त्यो त लास्टमा गएर थाहा हुन्छ। जस्तो एकछिनलाई भनौँ, हामीलाई 10,000 मेगावाट बिजुली किन्छु भन्यो भारतले भन्यो, जोसँग बिजुली नै छैन त्योसँग किन्छु भनेपछि त त्यसले हाइड्रो बनाउनु पर्यो, प्रोजेक्ट सुचारू गर्नु पर्यो, त्यसलाई सुचारू गर्न अर्को 10 वर्ष लाग्छ। तपाईँले आफूलाई नराखिकन तपाईँ बेच्न सक्नुहुन्न। अहिले हाम्रो 4,000को हाराहारी छ होला मेरो विचारमा।
हो।
अब 4,000 हामीले बेच्यौँ भने हामी चाहिँ के बाल्छौँ? अनि हामीलाई पैसा आउँछ भनेर वाग्लेले बेचिदियो भने हामी त अँध्यारोमा बस्नु पर्यो नि त। त्यो राष्ट्रघात हो कि राष्ट्र सेवा हो त्यो, होइन? मान्छेले त त्यसरी हेर्छ नि, तपाईँलाई थाहै हुँदैन भने त्यस कारणले यस्तो घमण्ड गर्नु हुँदैन।
हो।
त्यसकारण कुनै पनि दीर्घकालीन सम्झौता गर्दाखेरि हामीले धेरै चिज सोच्नुपर्छ। कोशीको कुरा हेर्नुहोस्, मातृबाबुको पालामा भएको, त्यस बेलामा पूर्वको चाहिँ हामी त्यो कोशीले गरिदिँदाखेरि पूर्व त काटिएको थियो नि त, हामी पश्चिम आउन सक्दैनथ्यौँ, हामीलाई भारत भएर आउनु पर्थ्यो। त्यस बेलामा मातृबाबु र त्यतिखेर राजा महेन्द्र नै हुनुहुन्थ्यो, दुवैजना। तिनीहरू राष्ट्रघाती हो भन्ने त हामीसँग प्रमाण त छैन, हो कि होइन? दुइटैले राणा शासनबाट प्रजातन्त्र ल्याइदिएका व्यक्तिहरू हुन्, हो कि? तिनीहरूले त्यस बेलामा त्यो बिजुलीको महत्त्व नबुझेको हुन सक्छ, सिँचाइको महत्त्व नबुझेको हुनसक्छ। हामी कहाँमा खेतीको चाहिँ क्षेत्रफल त्यति थिएन। त्यतिखेर मेरो विचारमा तराईमा अहिले जति के अरे खेती योग्य जग्गा छ त्यसको 50% को हाराहारी जङ्गल हुँदो।
हो हो हो। अब हिजो त्यहाँ बोल्दै गर्दाखेरिमा गगन थापाले बोलेको कुरा पनि निकै चर्चामा छ। गगन थापाले गरेको भाषणबाट पनि मान्छेहरू त्यहाँ हिजो गगन थापाको फ्यान भएको छन्। हुन त गगन थापा त्यहाँ जाँदैन भनेर चर्चा चलेको थियो अस्ति। गगन थापाले आफैले पनि नजाने कुरा अर्कै पदाधिकारी पठाउने भन्ने जस्तो कुरा आइसकेको थियो। अन्तिम समयमा आएर गगन थापाले निर्णय बदलेर गगन थापा पुगेका थिए चितवन। चितवनमा पुगेर गगन थापाले शुभकामना दिँदै निकै खरो र गहिरो कुराहरू पनि गरेका छन्। उहाँले भन्नुभएको छ, हामी रासोपाको दुश्मन होइनौँ, प्रतिस्पर्धी हौँ पनि भन्नुभएको छ। यसो अनि त्यस सँगसँगै म रासोपाभन्दा ठुलो हुन्छु, तर म रासोपालाई सानो बनाएर होइन, रासोपाभन्दा राम्रो गरेर चाहिँ म ठुलो हुन्छु। हामी आफ्नै पार्टीभित्रको फोहोर सफा गरेर रासोपाभन्दा सफा हुन्छौँ, रासोपालाई फोहोर बनाएर हामी सफा हुँदैनौँ भन्ने कुरा पनि गरे। र 30 वर्षसम्म जे जे भए तिनीहरू सबै नराम्रो हो भनेर तपाईँहरूले भन्नु हुँदैन। 30 वर्षको इतिहासलाई पनि तपाईँले अन्डरमाइन गर्नु हुँदैन। पञ्चायतले हामीलाई जुन किसिमको गरेको थियो त्यो बेलामा यो चितवनकै तपाईँहरू अहिले बसेको वरिपरि नै यहाँ कतिजना 50 जना कतिजनाको लास गाडिएको छ भनेर जुन एउटा खरो रूपमा पनि भनेको थियो। र अर्को कुरा भनेको हामीले बा र भगवान बनाएर पार्टीका नेताहरूलाई बा र भगवान बनाएर हामीले गल्ती गरिसक्यौँ, त्यो गल्ती नगर्नुहोस् भनेर पनि भनिदिइसक्यो।
म लास्टमा आउँछु गगनमा। अघि मलाई यो सिध्याउँ किन भाइलाई हतार छ, आज धेरै ठाउँमा जानुपर्ने हुन्छ भाइलाई, किनभने टपिकै त्यस्तो छ। त्यसपछि कसले बोल्यो? उपेन्द्र यादवले बोल्यो। उसले हाम्रो मधेसको हितको लागि यो संविधान ठिक छैन भनेर भन्यो, हामीलाई स्पेसल स्ट्याटस चाहिन्छ भन्यो। अघि भनेपछि संविधानको पहिलो विरोधी ऊ निस्क्यो होइन। ऊ पनि राष्ट्रिय हिसाबमा चाहिँ यो स्वतन्त्र पार्टीसँग त्यस बेला मात्रै मिल्ने भयो जब मधेसलाई विशेष सुविधा दिने भयो, त्यस बेला मात्रै मिल्ने हो भने मधेसीहरूको दुइटैको कुरा मिल्यो अघि। त्यसपछि आयो हो के अरे हाम्रो राप्रपाको लिङ्गदेन।
लिङ्गदेन
लिङ्गदेन भाइले बडा राम्रो कुरा गरेको छ। सीके राउतले मलाई भोट दिने म जस्तो मान्छे हरेक होइन म जस्तो मान्छे हरेक मुस्किलमा जाने मान्छेलाई भोट नदिएर तपाईँहरूलाई भोट दिएको छ भनेको थियो नि त।
मेरो मान्छे
त्यसमा एउटा राम्रो पोइन्ट चाहिँ लिङ्गदेनले के भनेको छ भने राजा चाहिन्छ भनेर तपाईँलाई भोट दिने मान्छे पनि थुप्रै छन्
बालेनले राजा ल्याउँछ भनेर भोट दिने मान्छे धेरै छन् रासोपालाई,
हो छन् होइन, त्यो भनेको छ। त्यो बडा गहिरो कुरा छ, त्यसमा म लास्टमा आउँला। त्यसपछि आयो हाम्रो माओवादीको वर्षमान पुन, अहिले जेसुकै नाम भए पनि उसको एउटै के थियो भने हामीले ल्याएको गणतन्त्र त्यो चाहिँ जोगाइदियो, अरू जेसुकै गर भन्ने थियो, उसको केही अस्तित्व थिएन।
त्यो जोगाइदेऊ
अर्कोले चाहिँ ब्रेक लगाउने भन्यो एमाले, भनेको मतलब हाम्रा नेतालाई चाहिँ नछोइदियो, अरू जसलाई छोए पनि हामीलाई केही मतलब छैन।
प्रदीप गवालीले। त्यो भन्दै गर्दा फेरि त्यहाँ रासोपा कार्यकर्ताहरूले हुटिङ लगायो नि त यसो यसो गरेर हुँदैन भनेर।
अनि त्यसपछि त्यही त म भन्दैछु त नि। त्यसपछि हाम्रो बाबुराम आए। बाबुराम त अब कहीँ नबिकेको भाँडो बिना पिँचको लोटा हो, जता जसले हिर्काए पनि त्यो लोड्किने हो, उसको त के कुरै नगर्नुहोस्।
30 वर्ष चलाउनु पर्छ तपाईँले
अब आयो हाम्रो कङ्ग्रेसको गगनको, ऊ एउटा डेमोक्रेट हो।
गगनले।
जसरी सदनमा भीष्मराजले भाइले बोले त्यसैको हाराहारी चाहिँ थियो है गगनले।
गगनले बोलेको।
तिमीहरू उनको त्यहाँसम्म भन्न त भ्याएनन्, तर सुगौली सन्धि समातेर तिमीहरू अगाडि बढ्छौ, जग्गाको कुरा आफ्नो टेरिटोरीको कुरा मिलाउँछौ, क्षेत्रको कुरा मिलाउँछौ भनेदेखि ती सबै आन्दोलनबाट तिमीहरू यहाँ पुगेको हो, नभए यो अवस्था हुने थिएन। त्यो चाहिँ नबिर्स, तिमीहरूलाई पनि त्यही हुन्छ भन्ने कुरा छ। अर्को उनले एकदम घोच्ने तरिकाले के भनेको छ भने अहिले जुन कानुन बनाए यिनीहरूले कि बहालवाला मन्त्री, यो न्यायाधीश, प्रधान न्यायाधीशलाई चाहिँ के अरे सम्पत्ति शुद्धिकरणको चाहिँ आयोगमा चाहिँ जाँच उजुरी नलाग्ने अघि भनेपछि यो जहाँ पनि छ तिमी त्यो पनि तिमीले गर्न सक्नुपर्छ भनेर क्लियर कट भनिदिएको छ, होइन? यही नै यिनीहरूका गलपासो हुन्छ। एक दिन न एक दिन त खुल्छ, होइन? एकछिनलाई भनौँ न, भोलि यो जुन सम्पत्ति शुद्धिकरणको पहिलो केस भनेको सुदनको केस हो, त्यो सार्वजनिक भएको छैन। के आधारले यो सरकारले चाहिँ के क्लिन चिट पायो भनेर चाहिँ भन्यो त? यो पछि अप्ठ्यारो पर्छ, हेर्दै जानु। यो अरू ठाउँमा नउठे पनि भोलि गएर पार्टीको केन्द्रीय कमिटीमा उठ्न बेर छैन।
हिजो फेरि त्यहाँ सुदन गुरुङको स्वभाव हरकत पनि अस्वाभाविक थियो, तपाईँले याद गर्नुभयो कि गर्नु भएन?
खै मैले त्यति याद गरिनँ, के थियो त्यस्तो?
सुदन गुरुङलाई त्यो स्टेजमा बस्नको लागि भनेकै थिएन, त्यो स्टेज सुदन गुरुङको लागि थिएन। त्यहाँ पार्टीको केन्द्रीय सदस्यहरू र निम्तो गरेको पदाधिकारी अनि प्रधानमन्त्री बालेन अनि रविहरूको लागि मात्रै थियो। सुदन गुरुङ आफैले कुर्सी तानेर बस्न भनिकन त्यो बालेन शाहको ठिक पछाडि गएर सुदन गुरुङ बसेका थिए। त्यसले नै सामाजिक सञ्जालमा बहस सिर्जना भएको छ।
होइन, त्यो गुट छ भन्ने कुरो यही चिज अगर यो हो भन्ने मलाई थाहा थिएन, हो कि त्यहाँ मन्त्रीहरूलाई छैन, केन्द्रीय कमिटीलाई मात्रै छ भन्ने कुरा मलाई थाहा थिएन।
अरू सबै मन्त्रीहरू तल बसेका थिए।
होइन, ठिक छ, ठिक छ। त अगर त्यो हो भने त्यो दुईटा गुट रहेछ भन्ने चाहिँ देखियो कि देखेन? त्यहाँ पार्टीको डिसिप्लिन नमान्ने भन्ने त सुदन देखियो, हामी पार्टीभन्दा बेग्लै हो भन्ने कुरा जुन अघि मैले बालेनको होइन, त्यो कुरा होइन, त्यो ठुलो भन्ने कुरा त्यो यस्तो यसको चाहिँ राजनीतिक अर्थ लगाउनुपर्छ क्या, व्यक्तिगत अर्थ होइन।
त्यो हो कि म त गृहमन्त्री हो नि, ठुलो हो नि म त भन्ने हो कि?
हिजो मैले चाहिँ अब तपाईँले सुदनको कुरा उठाइहाल्नु हो, सुदनमा जुन चेन्ज आएको छ भने नि मैले अघि हिजो बालेनमा पनि त्यो चेन्ज देखेँ, तर उसले आफ्नो प्रस्तुतिमा के चाहिँ लुकाउन सकेको छैन भनेदेखि म सर्वे सर्वा हो, अघि मभन्दा ठुलो अर्को छैन, मलाई हस्तक्षेप गर्न पाउँदैनौ, त्यो बाहेक तिमीहरूले जे गरे पनि हुन्छ भनेर सायद त्यही चिज देखाउनको लागि पनि सुदनलाई पछाडि राखेको हुनुपर्छ, एउटा त्यो कुरा हुनसक्छ।
हो हो हो। मभन्दा ठुलो अरू छैन।
तर उसको जुन छ के अरे गगनको कुरा जुन चाहिँ छ त्यो चाहिँ गहिरो छ। अघि यति यहाँसम्म आइपुग्नको लागि 24 गतेको आन्दोलन जुन चाहिँ थियो त्यसमा त हामी सबैले साथ दिएको हो नि। जेन-जी भन्ने चिज त 24 गतेपछि त हराइ नै गयो नि। जेन-जी भनेको त 14% हो जम्मा, अरू बाँकी जुन 86% जुन चाहिँ थियो त्यो त हामी हो नि। त्यो चेन्जले चेन्ज खोजेको हो। त्यो 10 वर्ष 12 वर्षको जुन उनले इतिहास बताए गगनले, अझ म त 35 वर्ष भन्छु, 35 वर्षको कुशासनले 24 गते आएको हो नि।
हो।
म त यो संविधानै होइन भन्ने मान्छे त जुन दिन संविधान यिनीहरूले जारी गरे त्यो दिनदेखि भन्ने मान्छे हो। म पनि एउटा आफूलाई डेमोक्रेट भन्छु, अरूले के भन्छन् मलाई मतलब छैन। तर हिजोको सार चाहिँ के हो भनेदेखि स्वतन्त्र पार्टी त्यस बेलासम्म मात्रै टिक्छ जुन बेलासम्म यिनीहरू दुईजनाको के अरे इन्ट्रेस्ट मिल्छ।
अब समग्रमा सारांशमा कुरा गरौँ, हिजो के के भने, कसले के के भने भन्ने कुरामा बालेन शाहले दिएको सन्देश भनेको म पार्टीमा सर्वेसर्वा हुँ, मलाई कसैले, म यो सरकारमा सर्वेसर्वा हुँ, यो देशको सर्वेसर्वा म हुँ, मलाई कसैले डिस्टर्ब नगर भन्ने सन्देश बालेनबाट आयो।
पार्टी होइन, पार्टी मभन्दा तल हो।
रविबाट के आयो? रविबाट चाहिँ के आयो भने म पनि यो पार्टीको, यो सरकारको, यो देशको एउटा साझेदार हुँ, मलाई बाइकट गरेर तिमीले मात्रै एक्लै गोल हान्न सक्दैनौ, म पनि आवश्यक पर्छ, मलाई बाइकट नगर, मलाई पनि पावर सेयरिङ गर भन्न खोजेको रवि लामिछानेले भयो। अब गगन थापाले भनेको इतिहासलाई बाइकट गरेर तिमीहरू अघि बढ्न सक्दैनौ, गल्ती हामीले गरेको गल्तीबाट तिमीहरूले पाठ सिक भन्न खोजेको गगनले। अब सिके राउतहरूको कुरा भनेको मधेसको पनि इन्ट्रेस्ट यसमा जोड, मधेस आन्दोलनलाई पनि तिमीहरूले प्राथमिकता देऊ भन्न खोजेको सिके राउतले। राजेन्द्र लिङ्गदेनले भन्न खोजेको राजा ल्याउने मान्छेहरूले पनि राजा ल्याउँछ भनेर भोट हालेको छ, त्यसतर्फ पनि तिमीहरूले सोच, राजा ल्याउने बाटोमा पनि तिमीहरू हिँड भन्न खोजेको। अब प्रदीप गेवालीहरूले भनेको गाडी अलिकति बढी कुदिया छ, ब्रेक लगाऊ भन्न खोजेको। यो सबैको समग्र जुन एउटा सन्देश छ यसले के देखाउँछ अबको राजनीतिमा?
अल is well छैन, त्यो चाहिँ क्लियर छ। अघि बालेनले कसैको अन्डरमा बस्न सक्दैनन्, उनले चाहेपछि मात्रै बोल्छन्, चाहेर बोल्न मात्रै भएर पुग्दो रहन्छ भन्ने कुरा चाहिँ हिजोको उसले आउनु पर्यो नि, बोल्न नचाहे पनि बोल्नु पर्दो रहेछ भन्ने कुरा त भयो नि। अब सदनमा गएनन् भनेदेखि यसको नराम्रो असर पर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भनेदेखि यहाँ अहिले कहिलेकाहीँ क्या हिस्ट्रीले रिपिट गर्छ, दोहोरिन्छ भनेको छ।
हो।
आजको जुन स्थिति छ, इन्टर्नल द्वन्द्व जुन पार्टीभित्रको छ, 58 साल, 58 के 48 49 कि 51 सालमा गिरिजाबाबुलाई त्यही भएको थियो। कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वले पार्टी चाहिँ सेकेन्ड ठाउँमा पुगेको थियो। उहाँले के अरे संसद भङ्ग गरेर मध्यावधि गर्नुभएको थियो। कारण के थियो भने एकतिर किशनजी र गणेशमानजी हुनुहुन्थ्यो, पार्टीको तर्फबाट उहाँको कुरा सुन्नु भएन गिरिजा बाबुले, त्यसपछि गएर उहाँहरू फुट्नु भएको थियो। आज त्यो दिन मैले के भनेको थियो गिरिजा बाबुहरूलाई त्यतिखेर कङ्ग्रेसीहरूलाई भनेदेखि त्यतिखेर पनि उसमा ब्रिटेनको जन मेजर प्रधानमन्त्री थियो, उसको पनि पार्टीभित्र शक्ति सङ्घर्ष भएको थियो। उसले के गर्यो भनेदेखि उसले आफ्नो संसदीय दल बोलायो, संसदीय दल बोलाएर बहुमत भएपछि मान्यो। इङ्ल्यान्ड नै हो नि त बहुदलीय व्यवस्थाको र पार्लियामेन्ट्री सिस्टमको जननी, जहाँ बिना लिखित संविधान नभइकन पनि सैकडौँ वर्ष चलेको छ, हो कि होइन?
हो।
आज हिजो मात्रै ट्रम्पले स्ट्यामर should resign भनिदियो, त्यहाँ पनि पार्टीभित्र सङ्घर्ष भइराखेको छ। अब त्यहाँ हेर्नुहोस् के हुन्छ भने त्यहाँ संसदीय दलको मिटिङ हुन्छ, त्यसमा स्ट्यामरको बहुमत भयो त्यही प्राइम मिनिस्टर हुन्छ, अर्को जो चाहिँ उसको च्यालेन्जर छ त्यसको बहुमत भयो भने त्यही हुन्छ। मैले तपाईँहरूलाई के भनेको छ भनेदेखि स्वतन्त्र पार्टी फुट्दैन,
रिप्लेस हुन्छ।
रिप्लेस चाहिँ कसरी हुन्छ भने संसदीय दलको मिटिङ हुन्छ, त्यसमा अल्पमतमा बालेन पऱ्यो भने उनले छोड्न कर लाग्छ, म छोड्दिनँ भन्न पाइँदैन, हो कि होइन? भोलि त्यहाँ पार्टी छोडेर गयो भने ती सांसदहरूको ठाउँ रिक्त खाली हुन्छ, फेरि चुनाव हुन्छ, फेरि स्वतन्त्र पार्टीले जित्छ र बालेन सिद्धिन्छ।
समग्रमा देशको लागि सन्देश चाहिँ के हो? हिजोको त्यो चितवनको महाधिवेशन, राजसभाको चितवनको महाधिवेशनबाट देशको लागि सन्देश के हो?
देशको लागि सन्देश के हो भनेदेखि लास्ट मान्छेलाई सेवा पुग्ने गरिकन यी दुईटा मिलेर काम गरे भने स्वतन्त्र पार्टी सफल भयो। त्यहाँ हिजो आफ्ना कार्यक्रमहरू भन्दाखेरि चाहे त्यो वाग्लेजी होस्, चाहे प्रधानमन्त्री होस्, चाहे रवि होस्, त्यहाँ गरिबको नाम कसैले लिएको छैन। हामी यसरी उठाउँछौँ भनेर कसैले भनेको छैन, हो कि होइन? खालि आफ्नो डिजिटल कुरा भनेको छ, एक्सप्रेस हाइवे भनेको छ।
हो।
हामीसँग यहाँ हिँड्ने बाटो त छैन भनेदेखि एक्सप्रेस वेको कल्पना गरेर यो ओलीले घर घरमा ग्यास पुऱ्याइदिन्छु, पानी जहाजको टिकट काट्नु भनेको, रेलको टिकट काट्नु भनेको त्यस्तै हावादारी कुरा हुन्छ। त्यसकारण मिलेर सबैभन्दा तल्लो तहबाट सुरु गर्ने हो भने यो पार्टी अगाडि बढ्छ, सफल हुन्छ। मेरो कामना त्यही हो। तपाईँहरू दुईटाले गर्न सक्नु भएन भने तपाईँहरूको लडाइँले स्वतन्त्र पार्टी र यो 2/3 बहुमत 52 लाखको भोट चाहिँ खेर नफ्यालेर तपाईँहरू नेतृत्व चेन्ज गर्नु।
अब अन्तिममा यो हिजो हर्क साम्पाङ रासोपाले बोलाएको महाधिवेशनमा गएनन्, अरू सबै पार्टीले कोही न कोही आफ्नो प्रतिनिधि पठाएका थिए, तर हर्क साम्पाङ भने चरो मुसो उपस्थित गराएनन्, कसैलाई पनि पठाएनन्। अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङलाई एकल काटे राजनीतिक संस्कार नभएको व्यक्ति भनिरहेछन्। हर्क साम्पाङ चाहिँ धरानतिर श्रमदान गर्नमा व्यस्त हुनुहुँदो रहेछ हिजो। तपाईँले कसरी लिनुभयो हर्क साम्पाङ त्यहाँ नजानुलाई कसरी लिनुभयो?
मैले भाइहरूलाई भनेको थिएँ, हरेक मान्छेको कम्तीमा पनि दुईवटा पर्सनालिटी हुन्छ, अघि दुईवटा रूप हुन्छ। म बालेन र रविलाई एउटै मान्छेको दुईवटा रूप देख्छु, दुईटै आफूभन्दा जान्ने कोही छैन भन्ने कुरा हो अघि। त्यसो भएदेखि त हिजो एउटा बालेनले भनेको सुन्नुभएको छ कि छैन? हामीसँग प्रमाण छ, हामीले प्रमाण ल्याऊ भनेको छ भारतलाई भनेको थियो, प्रमाण ल्याऊ भनेको छ, भारत नाम चाहिँ लिएनन् तर प्रमाण ल्याऊ भनेको छ भनेर।
हो।
तपाईँको जग्गा खाने भारत,
अनि उसले प्रमाण दिन्छ त?
अनि होइन उसलाई ले भन्ने होइन, उसका जानुपर्छ, ऊ कुरा गर्न आइज भन्छ, तपाईँ त आइज भन्ने, त्यसको मतलब तपाईँहरू लिपुलेखको कुरा उठाउनुहुन्न, त्यो चिज क्लियर छ। त्योभन्दा खतरनाक कुरा के छ भनेदेखि त्यहाँ भारत विरोधी कुरा उठेको छ, तपाईँहरूले याद गर्नुभयो कि भएन? परराष्ट्र मन्त्रीले म हाम्रो नजिकको छिमेकी भारतको भ्रमण गरेँ, त्यसपछि मैले उत्तरको हाम्रो सबैभन्दा नजिक सबैभन्दा सहयोगी भनेर उसलाई विश्लेषण जड्दा जड्दा चाइनाको नाम लिएँ। भनेको मतलब भारतलाई देखाइदिन्छु भन्न खोजेको हो त्यो अघि। यतापट्टि पनि जुन यिनले कुरा गरे के अरे तिमीहरू लिएर आऊ भनेपछि कसको बलले त? जनता त जाऊ कुरा गर पो भन्छ त।
अब यो हर्कको कुरा के हो? हर्कले किन गएन हिजो त्यहाँ? हर्कको संस्कार के हो?
हर्कको यस्तै यिनले व्यवहार गरे भनेदेखि राजनीति सिद्धिन्छ। त्यो चाहिँ मलाई दुःख लागेको छ। उनले त्यहाँ जानु पर्थ्यो, त्यो पोलिटिकल इभेन्ट हो, त्यो बहुदलीय पोलिटिकल इभेन्ट हो, उनी त्यसैमा छन्। त्यो चाहिँ किन उनले बहिष्कार गरेको भनेको यो बहिष्कार, यो व्यवस्था बहिष्कार गर्नु, राजीनामा गर्नु नि सिद्धिएको नि कुरा।
अरूभन्दा आफूलाई पृथक देखाउन खोजेको क्या हर्क साम्पाङले?
त देखिँदाखेरि त एक्लै छुटिन्छ नि त।
अब एक्लै त नि, एकल काटे त एकल काटे हो हर्क साम्पाङ।
अहिले ट्रम्पलाई इम्पिच गर्ने कुरा उठ्दैछ, हेर्नु ट्रम्प जस्तो
अब हर्क साम्पाङले भन्ने ठाउँ पाएन, हेर्नुहोस् त, सबै भर्सेस म, ओली, देउबा, प्रचण्ड, बालेन, गगन, सबै रवि, सबै भर्सेस म एक्लै, उनीहरू सबै राष्ट्रघाती, म एक्लै राष्ट्रवादी, यो भन्ने बाटो पाएर हर्कले अब।
होइन, आफ्नो मुखले भनेर हुन्छ, अर्काले पो भन्नुपर्छ। बुद्धलाई अरूले नमानिदिएको भए, उनको कुरा नसुनिदिएको भए बुद्धलाई अहिले धार्मिक नेता हुन्थे त, गुरु हुँदैन थिए नि त।
होइन, हर्क साम्पाङले एउटा कुराबाट त बचे नि। हर्क साम्पाङ त्यहाँ गइदिएको भए हर्क साम्पाङले पनि घन्टी बजाउनु पर्थ्यो, त्यहाँ नजाले गर्दा घन्टी बजाउनुबाट त जोगिए नि हर्क साम्पाङ।
अरे हिन्दूले घन्टी बजाएर त के बिगार्यो?
रासोपाको घन्टी बजाउनु क्या फेरि हो हर्क साम्पाङ हिन्दू हो र?
रासोपाको घन्टी भनेर कहाँ लेखेको छ?
अब फेरि कहाँ हर्क साम्पाङ हिन्दू हो र?
के हो त?
के हो के हो पास्टर भन्छ कसैले?
अब त्यो हो भनेदेखि बेग्लै कुरा। पास्टरले पनि घन्टी हुन्छ, चर्चमा घन्टी बेल हुन्छ, थाहा छ कि छैन?
हो।
ट्याङ ट्याङ तानेर गर्छ, माथि टुप्पामा हुन्छ। म त 3 वर्ष त म त च्यापल गएको मान्छे हो नि त।
अब त्यो गगनले घन्टी बजाएको कुरालाई त ट्रोल गरिरहेछ, हर्क साम्पाङ त्यहाँ गएर घन्टी बजाइदियो भने त कसले ट्रोल गर्छ?
होइन, त्यो ट्रोल गर्ने कुरा होइन, तर पोलिटिसियनले पोलिटिक्स छोड्नु हुँदैन, पोलिटिकल एक्टिभिटी छोड्नु हुँदैन। कि पोलिटिसियन होइन भन्नु पर्यो,
हर्क साम्पाङमा राजनीतिक संस्कार चाहिँ नदेखेको भन्न मिल्छ?
त्यो त हो। मलाई त दुःख किन लागेको छ भने मैले हर्कलाई भोट मागिदिएको हो कि कति भोट आयो कति भोट आएन, तर कङ्ग्रेसमा जाने अधिकांश भोट स्वतन्त्र पार्टीमा जान्थ्यो, त्यो नगएर उनी जितेका हुन्, त्यो चाहिँ क्लियर छ। त्यो मैले भनेर गयो कि अर्कोले भनेर गयो त्यो म जान्दिनँ, तर म पनि त्यहीँ हो, म ऊभन्दा 2 पुस्ता अगाडिको हो, त्यहाँ धरानको मान्छे हुँ म।
धरानको हो।
अघि
त्यहाँ हिजो नजाँदाखेरिमा हर्क साम्पाङलाई के घाटा लाग्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई के घाटा लाग्यो?
उनलाई राष्ट्रिय स्तरमा केही व्यक्तिले जो यो कस्तो मतलब एकदम क्षीण के अरे के हुन्छ नि विचार हुन्छ नि त, त्यो होइन राष्ट्रिय बहस होइन, एउटा कुजिएको विचार भएको जस्तो देख्छ।
राष्ट्रिय बहस,
र इन्टरनेसनली ऊ नेपालको राष्ट्रिय पोलिटिसियन हुने लायक मान्छे छैन भन्ने चाहिँ भारत र चाइना र अमेरिकाले त्यो चाहिँ बुझेको छ।
सानो मुटु भएको मान्छे भनेर देखियो। इन्टरनेसनली रूपमा के सन्देश गयो हर्क साम्पाङ त्यहाँ नजाँदा हिजो?
He is not a politician भनेर उनीहरूले डिस्कस गरिसक्यो। मतलब उसलाई हामीले
महत्त्व दिनु जरुरी छैन,
महत्त्व दिनु पर्दैन भन्ने त्यो चाहिँ क्लियर गएको छ।
he just worker.
होइन, ऊ एउटा फ्यानाटिक जस्तो देखिन्छ भन्ने कुरा हो।
हर्क साम्पाङलाई नाफा के भयो त्यहाँ नजाँदा?
नुक्सान बाहेक के भएको छैन, नुक्सान बाहेक के भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नाफा घाटा केही भयो कि भएन हर्क साम्पाङ नजाँदा?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्सन चाहिँ क्लियर छ कि मिलेर बस कि छोडेर अर्कालाई देऊ, यो चाहिँ क्लियर सन्देश हो। मैले त्यसै बेलायतको स्ट्यामरको कुरा होइन। अब पार्टीले उनले एक्लै गोल गर्न सकेनन् भने चाहिँ संसदीय दलको मिटिङ बोलाउनु होइन, त्यसबाट उनलाई अल्पमतमा पारेर हटाएर यो जुन जनताको विश्वास, आशा, विश्वास पनि नभनौँ आशा 52 लाख र अरूको छ, त्यसलाई चाहिँ कायम गरेर स्वतन्त्र पार्टीलाई बचाउनुपर्छ। त्यसमा कोही पनि भक्त हुनु हुँदैन। त्यो गगनले भनेको जस्तो भगवान पनि होइन, बाउ पनि होइन, होइन।
दाई पनि होइन अब
अब यहाँ त त्यस्तै देखियो होइन। यो पार्टी फुटाउन सक्छ कसैले भने कि रविले सक्छ कि बालेनले सक्छ, अर्कोले त सक्दैन।
कि बालेनले।
त्यस कारणले यिनीहरू हट्यो भने यो फुट्दा पनि फुट्दैन। रवि र बालेनको दुइटैको भाषणमा आखिर गुटबन्दी छ भन्ने त उनीहरूले स्वीकारेकै छ।
गुटबन्दी नगर्नु भन्ने नि बालेन शाहले, रवि लामिछानेले एकताको सन्देश दिएका, दुईजना हामी पार्टी एक हौँ, हामी बिचमा कुनै पनि त्यस्तो खालको वैमनस्यता छैन, हामी दुईजना समन्वय गरेर अगाडि बढ्छौँ, पार्टीमा कसैले गुटबन्दी गर्नु जरुरी छैन भनेर त गुटबन्दीको त विरुद्धमा उत्रिए नि।
गुटबन्दी रहेछ र त कुरा आउँछ, नभएको भए किन गर्नु पर्ने?
होइन, गुटबन्दी त भइहाल्छ नि,
हामीसँग गुटबन्दी छैन भने त दुईटाले एउटाले पनि भन्यो,
गुटबन्दीको बिउ नरोप्नु साथीहरू भनेर भने।
बिउ रोपिएको छ र त भन्नुको त त्यसलाई मैले उखल्नु नपरोस्, चिर्नु नपरोस् भनेको हो भने त हो कि होइन?
हो हो
अर्कोले के भने हाम्रो रविले भनेदेखि उनले के भने जस्तो मलाई
रविले बालेनजीले भनेको जस्तै त्यस्तो बिउ रोप्यो भने हामीले तास्नुपर्छ, काट्नुपर्छ भनेर भन्ने उहाँले।
होइन होइन, अर्कै चिज के भनेको छ होइन त उनको भनाइ पनि के हो भनेदेखि गुटबन्दी छ र दुइटैको कुराको चाहिँ सारांश के हो भने प्रधानमन्त्रीको सारांश चाहिँ म एकलौटी गर्छु भनेको, गुटबन्दी नगर भन्नुको मतलब तिम्रो खालि विकास मात्रै हो।
ए प्रधानमन्त्रीले पो एकलौटी गर्छु भन्नु खोज्नु भएको हो?
रविले के भनेको भने मिलेर पावर सेयरिङ पिनमा पनि पार्टीको पनि पावर सेयरिङ हुनुपर्छ भनेको। प्रधानमन्त्रीको के छ भने हाम्रो काम विकास गर्ने हो, हामी के अरे उसमा एक्सप्रेस वेमा हिँड्ने हो, हामी ब्रेक सेक लगाउने होइन।
विकासवादी पार्टी हो हामी, कसैसँग प्रतिशोध साधेर हामी बस्दैनौँ।
त्यस कारणले हामी त्यो भनेको पार्टीलाई भनेको क्या भन्दाखेरि यता गरेको जस्तो हो, हामीलाई डिस्टर्ब नगर्नुहोस् भनेर चाहिँ प्रधानमन्त्रीले भनेको होइन। पास न मैले दिन्छु तपाईँले गोल हाल्नुहोस् भनेको हो नि। पार्टीको भनाइ अनुसार मिलेर अगाडि चलाउन्जेलसम्म यी दुईटा मिल्ने भए। बालेन कहिलेसम्म उनी मिल्ने भयो भनेदेखि उनले स्वतन्त्र पाउन्जेलसम्म, फ्री ह्यान्ड पाउन्जेलसम्म उनको डिस्टर्ब भएन, उनी चल्ने भए। तिमी पार्टीमा जेसुकै गर मलाई मतलब छैन, मलाई सरकारसँग मात्रै मतलब हो। हामी कुनै पुरानो किसिमको सिद्धान्त आदर्श होइन, हाम्रो आदर्श भनेको विकास मात्रै हो। मेरो काम विकास गर्ने हो, तिमी पार्टीसँग मतलब छैन, तिमीले डिस्टर्ब नगर भनेको।
मलाई पार्टीसँग मतलब छैन।
उसको भनाइ चाहिँ के हो भनेदेखि होइन, हामी नभइकन तिमी हुँदैनौ, भनेको मतलब जुन संसदमा 182 छन् तिनीहरूको सपोर्ट नभइकन तिमी जान सक्दैनौ, त्यस कारणले मिलेर गरौँ। हाम्रो देशमा पनि प्रधानमन्त्री रहेछन् भन्ने देखियो। अब फेरि कुहिरोमा काठ बिलाएको जस्तो चाहिँ नबिलाउनु, अब अगाडि आइसकेपछि यसरी नै बोल्नु, आफूले बोलेको के कमजोरी छ त्यसलाई सच्याउनु, जस्तो हिजोको भाषणमा सच्याएको छ होइन, सीमाको विषयमा सच्याएको छ, तर भारतले मिचेको कुरा चाहिँ उनले छोडे, त्यसको पनि स्पष्टीकरण गरिदिएको भए हुन्थ्यो, हो कि होइन?
सीमाको विषय सच्याए। हो हो हो।
त मान्छेले जे आफूलाई सजिलो पर्छ त्यही मात्रै भन्छ।
हिजो रासोपाको महाधिवेशन निकै भव्यताको साथ उद्घाटन भयो। रासोपाको महाधिवेशन उद्घाटन समारोहमा बालेन शाह, रवि लामिछाने, गगन थापाहरूले गरेको भाषण अहिले निकै चर्चामा छ। विशेष गरी बालेन शाह। बालेन शाहले यतिका समय बोलेका थिएनन् र हिजो रासोपाको महाधिवेशन स्थलबाटै बालेन शाहले विरोधीहरूलाई र आलोचना गर्नेहरूलाई, छिमेकी देशलाई देखि हरेक क्षेत्रलाई, आफ्नो पार्टीलाई, सरकारलाई, सबैको विषयमा बोलेका छन्। बालेन शाहले एक किसिमले विरोधीहरूलाई पनि राम्रै जवाफ पनि दिएको छन्। विशेष गरी बालेन शाहले हिजो त्यहाँ भन्नुभएको छ, जुन सीमाको विषयमा कुरा उठिराख्दाखेरिमा सीमामा मान्छेहरूले कुरा उठाइरहेको रहेछ, मलाई अचम्म लाग्यो, हामीसँग प्रमाण छ, हामीले बेलायतको मध्यस्थता खोज्या होइनौँ, हामी आफै समस्या समाधान गर्छौँ छिमेकीको, तर हामीसँग प्रमाण छ भने अरूले पनि ल्याएर देखाइदिनु भनेर बालेन शाहले त्यो कुरा गरे। त्यसपछि उहाँले जुन एक्सप्रेस हाइवेको कुरा पनि गर्नुभयो, हाम्रो गाडी भनेको एक्सप्रेस हाइवेमा कुदिरहेको गाडी हो, ब्रेक लाउन जरुरी छैन, गन्तव्यमा पुगेपछि मात्रै हामी ब्रेक थिच्छौँ, अहिले चिन्ता लिनु पर्दैन भने कसरी लिनुभयो तपाईँले?
अब सबै एक एकवटा गरेर जवाब दिउँला। सबैभन्दा मलाई खुसी लागेको के हो भनेदेखि हराएको प्रधानमन्त्री हिजो मैले देखेँ, त्यो चाहिँ सही कुरा हो। हाम्रो देशमा पनि प्रधानमन्त्री रहेछन् भन्ने देखियो। अब फेरि कुहिरोमा काठ बिलाएको जस्तो चाहिँ नबिलाउनु, अब अगाडि आइसकेपछि यसरी नै बोल्नु, आफूले बोलेको के कमजोरी छ त्यसलाई सच्याउनु, जस्तो हिजोको भाषणमा सच्याएको छ होइन, सीमाको विषयमा सच्याएको छ, तर भारतले मिचेको कुरा चाहिँ उनले छोडे, त्यसको पनि स्पष्टीकरण गरिदिएको भए हुन्थ्यो, हो कि होइन?
सीमाको विषय सच्याए। हो हो हो।
त मान्छेले जे आफूलाई सजिलो पर्छ त्यही मात्रै भन्छ होइन। जहाँसम्म एक्सप्रेस वेको कुरा छ होइन, एक्सप्रेस वेको अनुमा कस्तो हुन्छ भने गाडी पनि त्यस्तै हुनुपर्छ क्या। सडक र गाडी मिलेन भने त्यो सडक पनि काम लाग्दैन, गाडी पनि काम लाग्दैन। एक्सप्रेस वे भनेको 100 किलोमिटरभन्दा कममा तपाईँले हाँक्न पाउनुहुन्न। युरोपतिर छ नि त त्यसो, भारतमा पनि बनेको छ।
हो
त्यसमा तपाईँले पुरानो खटारा गाडी या पुरानो मोडलको गाडी राखेर चलाउनु भयो भने त्यसमा त्यसको स्पिड कम हुन्छ, त्यसले त्यो स्पिड कम भएपछि पछाडिको स्पिडले त्यसलाई धक्का दिन्छ र एक्सिडेन्ट हुन्छ। अर्को कुरा के हुन्छ भनेदेखि एक्सप्रेस वेमा चलाउने गाडी चाहिँ यो लोकल रोड जुन भनेको छ हाम्रो प्रधानमन्त्रीले, अब म बालेन भन्दिनँ, उहाँ फेरि हराउनु भयो भने बालेन भनौँला, तर हिजो प्रधानमन्त्री भएर आउनुभयो, त्यस कारणले अब प्रधानमन्त्री नै भन्नुपर्छ।
हो
त्यो गाडीको लागि एक्सप्रेस वे चाहिन्छ। हामीसँग गाडी चाहिँ छ, एक्सप्रेस वे चाहिँ छैन। त्यसको प्रमाण के हो भने चुनावको बेलामा एक्सप्रेस वेमा चल्ने गाडी चढ्नु भएको थियो हाम्रो प्रधानमन्त्रीले।
हो, मालपानीको गाडी।
मालपानीको गाडी त्यो त एक्सप्रेस वेमा चल्ने गाडी हो, त्यो रफ रोडमा चलेको हुनाले हामी कहाँमा एक्सप्रेस वे भएन।
हो।
त्यसबाट त ओर्लिनु पर्यो नि प्रधानमन्त्रीले। त एक्सप्रेस वे अगर छ भनेर उहाँले सोच्नु भएको छ भने त्यसमा ठुल्ठुला खाडल छन् क्या। त्यो खाडल के हो भने मालपानी जस्तो बिचौलिया, भ्रष्टाचार र हामीसँग पैसा छैन, हामीसँग प्रोग्राम अनुसारको त्यस अनुसारको चाहिँ हामीसँग लजिस्टिक सपोर्ट छैन, काम गर्ने हामीसँग के अरे दक्ष हामीसँग श्रमिक छैनन्, सबै त बाहिर पठाएका छन्।
हो।
यही सरकारले पनि अझ के अरे बिना धितो ऋण दिएर झन् उत्साहित गर्दैछ। भोलि त्यो एक्सप्रेसवे बनाउनु पर्यो भनेदेखि त्यो मान्छे चाहिँ कहाँबाट आउँछ? सबै भारतबाट आउँछ। त्यस बेला के गर्नुहुन्छ उहाँले? यो कुरा क्लियर उहाँले बुझ्नुपर्छ। अर्को कुरा मैले देखेको के छ भने रवि र बालेनको दुइटैको भाषणमा आखिर गुटबन्दी छ भन्ने त उनीहरूले स्वीकारेकै छ।
गुटबन्दी नगर्नु भन्ने नि बालेन शाहले, रवि लामिछानेले एकताको सन्देश दिएका, दुईजना हामी पार्टी एक हौँ, हामी बिचमा कुनै पनि त्यस्तो खालको वैमनस्यता छैन, हामी दुईजना समन्वय गरेर अगाडि बढ्छौँ, पार्टीमा कसैले गुटबन्दी गर्नु जरुरी छैन भनेर त गुटबन्दीको त विरुद्धमा उत्रिए नि।
गुटबन्दी रहेछ र त कुरा आउँछ, नभएको भए किन गर्नु पर्छ?
होइन, गुटबन्दी त भइहाल्छ नि,
हामीसँग गुटबन्दी छैन भने त दुईटाले एउटाले पनि भन्यो,
गुटबन्दीको बिउ नरोप्नु साथीहरू भनेर भने।
बिउ रोपेको छ र त भन्नुको त त्यसलाई मैले उखल्नु नपरोस्, चिर्नु नपरोस् भनेको हो भने त हो कि होइन?
हो हो
अर्कोले के भने हाम्रो रविले भनेदेखि उनले के भने जस्तो मलाई
रवि बालेनजीले भनेको जस्तै त्यस्तो बिउ रोप्यो भने हामीले तास्नुपर्छ, काट्नुपर्छ भनेर भन्ने उहाँले।
होइन होइन, अर्कै चिज के भनेको छ होइन त उनको भनाइ पनि के हो भनेदेखि गुटबन्दी छ र दुइटैको कुराको चाहिँ सारांश के हो भने प्रधानमन्त्रीको सारांश चाहिँ म एकलौटी गर्छु भनेको, गुटबन्दी नगर भन्नुको मतलब तिम्रो खालि विकास मात्रै हो।
ए प्रधानमन्त्रीले पो एकलौटी गर्छु भन्नु खोज्नु भएको हो?
रविले के भनेको भने मिलेर पावर सेयरिङ पिनमा पनि पार्टीको पनि पावर सेयरिङ हुनुपर्छ भनेको। प्रधानमन्त्रीको के छ भने हाम्रो काम विकास गर्ने हो, हामी के अरे उसमा एक्सप्रेस वेमा हिँड्ने हो, हामी ब्रेक सेक लगाउने होइन।
विकासवादी पार्टी हो हामी, कसैसँग प्रतिशोध साधेर हामी बस्दैनौँ।
त्यस कारणले हामी त्यो भनेको पार्टीलाई भनेको क्या भन्दाखेरि यता गरेको जस्तो हो, हामीलाई डिस्टर्ब नगर्नुहोस् भनेर चाहिँ प्रधानमन्त्रीले भनेको होइन। पास न मैले दिन्छु तपाईँले गोल हाल्नुहोस् भनेको हो नि त त्यो
कस्तो दुईजनाको एउटा कम्बिनेसन जस्तो देखियो नि त मान्छेले हेर्दाखेरि, जस्तो बालेन शाहले भने हामी बिचमा कुनै त्यस्तो छैन, हामी पार्टीमा त फुट गुट लिएर आउँदैनौँ, हामी अगाडि बढ्छौँ सिधाको सिधा, कसैले डिस्टर्ब गर्नु जरुरी छैन भनेर एक किसिमले बालेन शाहले चाहिँ म हो भन्ने, तपाईँले भने जस्तो म हो भन्ने कुरा गरे।
हो
अनि रवि लामिछानेले चाहिँ यता सँगसँगै झुक्किएर त्यो बल, सत्ताको बल झुक्किएर मेरो खुट्टामा आइहालेछ भने पनि म पास गरेर बालेनजीलाई नै दिन्छु भनेर ढाडस दिए। बालेन शाहलाई त एक किसिमले पछाडिबाट सपोर्ट, ब्याक सपोर्ट रवि लामिछाने उत्रिए नि होइन त्यसमा?
होइन। त्यसको मतलब के हो भनेदेखि पास नदिकन एउटैले गोल हान्न सक्दैन भन्ने कुरा हो नि त।
ए
पार्टीको भनाइ अनुसार मिलेर अगाडि चलाउन्जेलसम्म यी दुईटा मिल्ने भए।
आहा,
बालेन कहिलेसम्म उनी मिल्ने भयो भनेदेखि उनले स्वतन्त्र पाउन्जेलसम्म, फ्री ह्यान्ड पाउन्जेलसम्म उनको डिस्टर्ब भएन, उनी चल्ने भए। तिमी पार्टीमा जेसुकै गर मलाई मतलब छैन, मलाई सरकारसँग मात्रै मतलब हो। हामी कुनै पुरानो किसिमको सिद्धान्त आदर्श होइन, हाम्रो आदर्श भनेको विकास मात्रै हो। मेरो काम विकास गर्ने हो, तिमी पार्टीसँग मतलब छैन, तिमीले डिस्टर्ब नगर भनेको।
मलाई पार्टीसँग मतलब छैन।
उसको भनाइ चाहिँ के हो भनेदेखि होइन, हामी नभइकन तिमी हुँदैनौ भनेको मतलब जुन संसदमा 182 छन् तिनीहरूको सपोर्ट नभइकन तिमी जान सक्दैनौ, त्यस कारणले मिलेर गरौँ। अब कस्तो हुन्छ, मैले हिजो पनि भने लोग्ने स्वास्नीको कुरा मिलुन्जेलसम्म एक ठाउँमा एउटै ओछ्यानमा सुत्छन्, मिल्न छोडेपछि त घरमा पनि कोठा बाह्र बाह्र हुन्छ, एक दिन तलाक पनि हुन्छ।
भनेको रवि लामिछानेले भन्न खोजेको चाहिँ हामी एउटा फुटबल ग्राउन्डमा छौँ, जुन फुटबल ग्राउन्डमा धेरैजना छौँ हामी, रासोपाका पार्टीभित्रका धेरै छन्, त्यो पार्टीका भित्रकोले जम्मैले त्यो बल खेलाउँदा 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 अहिले गोल हान्ने ठाउँमा बालेन शाहको खुट्टामा हामीले बल पुर्याएको छौँ। त्यहाँ कसैले त्यो बललाई फेरि फर्काएर मतिर फालिदियो भने फेरि गोल हान्नलाई चाहिँ म बालेनजीलाई नै पास गर्छु, त्यस कारणले बालेनजीले एक्लै हान्न सक्दैन, बालेनजीले पेनाल्टी हान्न खोजेको होइन, यो त फुटबलमा खेलिरहेको हो भन्न खोजे हो, म नभए हुँदैन भन्न खोजे हो।
पेनाल्टी होइन, पेनाल्टी पनि कसैलाई डी एरियाभित्र अपोनेन्टले फाउल नगरिकन पेनाल्टी त पाइँदैन नि, त्यसै आफै लगेर पेनाल्टी हान्न पाइँदैन। भन्न खोजेको के हो भने हाम्रो सहयोग नभइकन तिमीले गोल हाल्न सक्दैनौ। त्यस कारणले पावरमा हाम्रो पनि सेयर हुन्छ। अहिले रविले भनेको कसैले पनि टेरेको छैन नि सरकारको, बालेनले चाहिँ टेराएको छैन।
छैन छैन, हो हो।
त्यस्तै मलाई फ्री दिनुपर्छ, मलाई तिमीहरूको पार्टीसँग मतलब छैन, सिद्धान्तसँग मतलब छैन, म आँखा चिम्लिएर
गोल हान्छु,
गोल हान्ने होइन, आँखा चिम्लिएर गाडी चलाउँछु, अगाडि जोसुकै आयो त्यसलाई भत्काउँदै लान्छु म, त्यसलाई चाहिँ म एक्सिडेन्ट गरेर थिच्दै जान्छु, थिच्दै जान्छु, तर तिमी चाहिँ बोल्न पाउँदैनौ।
थिच्दै जान्छु।
भन्न खोजेको त्यो हो। त्यसकारण त्यहाँ के देखिँदैछ भने यिनीहरू मिलुन्जेलसम्म यो पार्टी एक हुन्छ। यी दुईटा जुन दिन मिल्दैन, इन्ट्रेस्ट मिल्दैन, पावर सेयरिङ हुँदैन, त्यो दिन यो पार्टीलाई अप्ठ्यारो पर्छ। त्यो चाहिँ क्लियर छ कुरा,
तर हिजो दिएको त्यो सन्देश जुन बिचमा जति पनि कुराहरू आए, बालेन र रविको सम्बन्ध राम्रो छैन भन्ने कुरा, हिजो कस्तो राम्रो सन्देश त गयो नि। हेर्नुहोस् त, सँगसँगै उठेर बालेन शाह र रवि लामिछाने एकैचोटि हात समातेर उठेर घन्टी बजाएको, मुसुक्क हाँसेर बसेको, पछि बालेन शाहलाई के रवि लामिछाने सभापति भनेर अरू सम्बोधना भन्दै गर्दा बालेन शाहले मुसुक्क हाँसेर ताली बजाएको त्यो दृश्यहरू, रवि लामिछानेले त्यहाँनिर भन्दाखेरिमा जुन गोल हान्नलाई बालेन शाहलाई दिएको छु, पास बालेन शाहलाई पनि गरिदिन्छु भन्दा बालेन शाह मुसुक्क हाँसेको दृश्य, त्यो सबै दृश्य हेर्दाखेरिमा त कस्तो राम्रो एकताको सन्देश त गयो नि राजसभाभित्र, होइन?
ठीक हो नि होइन?
पार्टी फुटको अवस्थामा छैन भन्ने कुरोमा पुग्यो।
मैले हिजोको कुरा गरेको होइन, मैले पर्सिको कुरा गरेको, भोलि छाडी पर्सि, किनभने भोलिसम्म छ नि त।
हो हो।
पर्सिदेखि पार्टीले सरकारमा पावरमा आफ्नो भाग खोज्छ, त्यो चाहिँ बालेनले दिन्छन् कि दिँदैन। अहिले त बालेनलाई पनि आफ्नो कुर्सी बचाएर बस्नु छ, हो कि होइन? रविलाई पनि आफूलाई पहिले सभापति हुनु छ, होइन?
सभापति हत्याउनु छ, त्यसपछि जे गर्ला गर्ला,
बिहा गर्ने बेलामा 7 फेरा लाउन्जेलसम्म त 7 जन्मसम्म हामी सँगै हो भनेर केटा र केटीले कसम खान्छन् कि खाँदैनन्?
खान्छन् खान्छन्।
अग्निलाई साक्षी राखेर। फेरि तिनीहरू नै किन तलाक गर्छन् त? एक अर्काको इन्ट्रेस्ट मिल्दैन, स्वभाव मिल्दैन, भोलि गएर चाहिँ व्यवहार मिल्दैन।
रविले भनिसकेको छ त इतिहासलाई जवाब दिनु छ भन्नुको अर्थ इतिहासमा धेरै यस्ता खालका बहुमत गठबन्धनहरू, यो क्या भन्छ मिलनहरू टुटेको इतिहास छ। त्यो इतिहासलाई मात खुवाउनलाई, त्यो इतिहासलाई जवाफ दिनको लागि हामी जसरी पनि मिल्नुपर्छ भन्ने धारणा रविको।
हो ठिक हो त। त्यसो भए चुपो लागेर बस्छु म, तिमीले चाहिँ अगाडि बसेर म पास चाहिँ दिन्छु किन भन्नु पर्यो? एकछिनलाई भनौँ, बालेनले गोल हान्न सकेन। गोल भनेको के हो? बोर्डरको कुरा मिलाउनु, त्यहाँका जनताको कुरा मिलाउनु, कृषकलाई मल दिनु, यो 75 लाखलाई पैसा दिनु, होइन? 5 वर्षपछि भित्र दिन्छु भन्न त मिल्दैन नि। उठाउने बेलामा 2 दिनमा सुकुम्बासी उठाउने, अनि यो कार्यकालभरिमा चाहिँ हामी गर्छौँ भनेर कसैले पत्याउँछ?
पत्याउँदैन।
अब त यिनीहरू टाइम माग्न थाले। अस्ति हामी 10 दिनमा 100 दिनमा भन्थे कि भन्दैन थिए, अब 5 वर्ष भन्न थाले। हिजो त्यहाँ एउटा बडा इन्ट्रेस्टिङ कुरा भएको छ। त्यहाँ उनले अख्तियारको कुरा गरे,
अख्तियारको कुरा गर्दा बालेन शाहले जुन अख्तियारको कर्मचारीहरूलाई 9 घन्टा 5 घन्टा थुनेर राखे भन्ने जुन आरोप लागेको थियो, त्यसको जवाफ पनि बालेन शाहले दिए। अख्तियारको कर्मचारीहरूलाई अख्तियारलाई 5 घन्टा मात्रै होइन, आवश्यक परे 5 वर्षै स्पष्टीकरण सोधिनेछ, थुनेर राखिनेछ भन्ने जस्तो कुरो गरिदिए। त्यो के हो?
होइन? 5 वर्ष के ऊ 20 वर्ष प्रधानमन्त्री भए पनि अख्तियार उनीको अन्डरमा हो। अख्तियार चलाउन जानेको रहन्छ, के अरे प्रशासन चलाउन जानेको रहन्छ भन्ने कुरा त देखियो नि त्यहाँ। जुन चिज 5 मिनटमा हुन्थ्यो